दर्शक महानुभावहरू नमस्कार। यतिखेर हजुरहरू हेरिराख्नु भएको छ धर्मध्वनि युट्युब च्यानल र आज म चर्चा गर्न गइरहेको छु कुन बारमा कुन देवी देवताको पूजा गर्ने। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार सातवटा बार हुन्छन्। सातवटा बारमध्ये कुन बार कुन देवी देवताको पूजा गर्ने त्यस विषयमा चर्चा गर्नेछु आज। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो युट्युब च्यानल धर्मध्वनिलाई सब्स्क्राइब गर्नुभएको छैन भने
सब्स्क्राइब गर्नुहोस् धर्मध्वनि अनलाइन टेलिभिजनलाई, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि सबैभन्दा पहिले भिडियो हेर्नको लागि।
कुन बारमा कुन देवी देवताको पूजा गर्ने। हिन्दू धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बार मानिने गरिन्छ। विशेष व्रत र उपवास बाहेक अधिकांश हिन्दू धर्मावलम्बीहरूले हप्ताको कुनै एक वा दुई दिन सोही बार अनुसार को देवताको पूजा गरेर व्रत बस्ने गर्दछन्। आइतबार। हिन्दू धर्ममा आइतबारलाई सूर्यदेवको बार मानिन्छ। यस दिन व्रतालुहरूले एक छाक मात्र खाना खानुपर्दछ। खानामा नुन तेल मिसाउनु हुँदैन। व्रत बस्नेहरूले रातो वस्त्र लगाउँदा सूर्यदेव प्रसन्न हुन्छन् भने पूजा गर्दा रातो रङको फूल चढाउनुपर्छ। सोमबार। सोमबार शिवजीको दिन हो। यस दिनमा शिवजीको पूजा आराधना गरे शिवजी चाँडै नै खुसी हुन्छन्। यस दिनमा शिव मन्दिर गई विशेषतः अर्धनारीश्वर भगवानको पूजा गर्ने अनि ओम नमः शिवाय यस मन्त्रलाई जप्नु पर्दछ। अझै सोमबारको दिन शिवजीको पूजा गर्ने बेला शिवपुराण पढ्दा शिवजी प्रसन्न भएर इच्छा लागेको वर दिनुहुन्छ। कुमारी स्त्रीहरूले राम्रो वर पाउनका लागि शिवजीको पूजा गर्ने गर्दछन् भने विवाहित स्त्रीले आफ्नो परिवारमा सुख शान्ति र पतिको लामो आयुको कामना गरेर शिवजीको पूजा गर्छन्। यस दिन व्रत बस्दा एक छाक मात्र खानुपर्छ। खानामा नुन तेल मिसाउन पाइँदैन। मंगलबार। मंगलबारको दिन विशेष गरी गणेश भगवानको पूजा गरिन्छ। यस दिन काली माता, दुर्गा माता, हनुमानको पनि पूजा गरिन्छ। यस दिन व्रत बस्दा बिहानको खाना खानु हुँदैन भने साँझको खानामा नुन मिसाउन हुँदैन। बुधबार। ग्रहहरूमध्ये बुध ग्रहको लागि समर्पित बार बुधबार हो। यस दिन विशेष गरी विठ्ठलदेव भगवान कृष्णको अवतारको पूजा गरिन्छ। पूजा गर्दा तुलसीको पातले पूजा गर्नुपर्छ। कुनै नयाँ काम थालनी गर्न लागिराख्नु भएको छ भने बुधबारको दिन अति नै शुभ मानिन्छ। यस दिन कृष्ण भगवानको व्रत बस्नेले आफूले चाहेको फल पाउने विश्वास गरिन्छ। बिहिबार। भगवान विष्णु र उनको अवतारको पूजा गरिने दिन भनेको बिहिबार हो। पूजा गर्दाखेरि पूजाको सामग्रीमा दुध र घिउ मिलाउनु पर्छ। व्रत बस्नेहरूले एक छाक दुधबाट बनिएको पदार्थ, दुधबाट बनेको खानेकुराहरू खानुपर्छ। अधिकांश व्रतालुहरूले यस दिन श्रीमद् भागवत महापुराणको पनि पाठ गर्दछन्, विष्णु सहस्रनामको पनि पाठ गर्दछन् अनि भगवान विष्णुसँग जति पनि सम्बन्धित स्तोत्रहरू छन् ती स्तोत्रहरूको पाठ गर्नुपर्दछ। शुक्रबार। शुक्रबारको दिन हिन्दू धर्मावलम्बीहरूले महालक्ष्मी देवीको पूजा गर्ने गर्दछन्। यस दिनमा लक्ष्मी माताका अवतार सन्तोषीमा, अन्नपूर्णा माता, दुर्गा भवानीको पनि पूजा गरिन्छ। शुक्रबारको दिनमा विशेष गरेर मिष्ठान्न भोजनको व्यञ्जन गरिन्छ, मिष्ठान्न भोजन गरिन्छ।
अमिलो खान पाइँदैन यदि सन्तोषी माताको व्रत लिनुभएको छ भने। व्रतालुहरूले मिठाईका परिकारहरू खानुपर्दछ र त्यसैलाई बाँड्नु पनि पर्दछ। शनिबार कसैलाई पनि शनिदेवको दृष्टि नपरोस् भन्ने उद्देश्यले यस दिन शनिदेवको पूजा गरिन्छ। यदि हजुरलाई शनिको दशा चलिरहेको छ, साढे साती शनि, अढैया शनिको दशा चलिरहेको छ भने यस दिन शनिदेवको आराधना गर्ने, शनिको मन्त्र जप गर्ने, व्रतालुहरूले कालो वस्त्र लगाउनु पर्छ। रात्रि भोजनमा नुन नमिसाइकन खानेकुराहरू खानुपर्दछ। त्यसैगरी शनिको पूजा गर्यो भने अवश्य शनिदेवले आशीर्वाद दिनुहुनेछ अनि हामीले सोचेका कामहरू पनि पुरा हुने गर्दछन्। दर्शक महानुभावहरू, यी थिए 7 बार कुन कुन देवताको लागि विशेष मानिन्छन् त्यस विषयमा चर्चा गरे। हजुरहरूलाई कस्तो लाग्यो त यो भिडियो? अवश्य पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अनि लाइक सेयर पनि गरिदिनुहोला। हस्त यति भन्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा चाहन्छु। नमस्कार।